भनेर नै मैले अहिले ज्ञानेन्द्र शाहीको विरोध गरिरहेको छु।
अहिले रविले हरेक कुरा रविको भने रविले माने मान्नुपर्छ भन्ने छ। हेर्दै गर भाइ, रविलाई म फुलको माला पनि लाउन जाँदैन।
विभिन्न खालका अप्ठ्याराहरूसँग हामी जुध्यौँ। आजसम्म कहाँका भ्रष्टाचारीहरू कति कारबाहीमा परे ज्ञानेन्द्र शाही बोलेर त्यो रेकर्ड निकालौँ नि त। मान्छे छ, फिमेल मान्छे, जसले उनलाई चाहिँ पैसा दिइरहेको छ, जसले उनको सम्पूर्ण खर्चहरू बेहोर्छ, जसको गाडीमा उनले धेरै पटक हिँडिसके कारमा, जबकि उनले जो मेरो चाहिँ कार छ भनिरहेका थिए त्यो कुनै एउटा फिमेलको कार हो
ज्ञानेन्द्र शाहीजीले धम्काउनु भएछ भनौँ न, एक हिसाबले उहाँलाई पठाउनु भएछ, त्यो स्क्रिनसट देखाउँदै हुनुहुन्छ।
होइन। यो सिडिओ कार्यालयलाई पठाइएको पत्र हो। बठ्याइ गरेर नेपालको प्रशासनमाथि यति चाहिँ लापरवाही गर्नुभएको छ कि ज्ञानेन्द्र शाहीले। ज्ञानेन्द्र शाहीको विषयमा रवि लामिछाने हिरासतमा जब छुट्दै थिए त्यो विषयमा ज्ञानेन्द्र शाहीले केही बोलेका छन् रवि लामिछानेको लागि, होइन। यो जनताहरूलाई मैले स्पष्ट पार्न चाहन्छु र मैले यहाँको त्यो रेकर्ड चाहिँ यहाँलाई सुनाउन चाहन्छु। रवि दाई जतिखेर हिरासतमा हुनुहुन्थ्यो त्यति बेला उहाँले चाहिँ यो शब्द लेख्नुभएको थियो, जबकि प्रहरीले उहाँलाई चार्ज गरेको थियो त्यो बेलामा उहाँले चाहिँ यो एउटा स्ट्याटस हाल्नुभएको थियो। चितवनका एसपी दानबहादुर मल्ल र ज्ञानेन्द्र शाहीको चाहिँ सम्बन्ध के छ? प्लेन भाडा कसरी आयो भन्ने कुरा 25,000 उनले तलब खाने कुरा त पहिले नै सार्वजनिक भइसक्यो। बालकृष्ण न्यौपाने र सुरेन्द्र भण्डारीले चाहिँ मिलेर 25,000 दिने कुरा त उहाँहरूको यो अभियान एउटा देखाउनको लागि हो र कुनै भित्र स्वार्थ छ। रविलाई उनले गन्दैनन्, रविलाई उनले चाह्यो भने जे पनि गर्न सक्छन्। ती मिलेर चाहिँ सिआइएको जुन एजेन्टको रूपमा नेपालमा काम गरिरहनु भएको छ, यो नेपाल आमाप्रतिको धोका हो।
रवि लामिछानेको, रवि लामिछाने यदि छुट्यो भने म उनलाई फुलको पात्ता पनि लिएर जान्न भनेर भन्नुभएको छ। हिजोको दिनमा रवि लामिछानेजी चितवनमा हिरासतमा भइरहँदाखेरि बाहिर एकदमै कुर्लिएर गर्जिएर धेरै रवि दाई यस्तो रवि दाई उस्तो भनेर भनिरहँदा रवि दाई कस्तो हो त्यो हामी सम्पूर्ण नेपालीलाई थाहा छ। तपाईँहरूको काम चाहिँ के? तपाईँहरूले पनि यसरी नै ज्ञानेन्द्र शाहीजी जसरी बोलिराख्नु भएको छ त्यसरी नै उहाँ गलत भनेर पछाडि बोलिराख्ने कि एउटा ठोस प्रमाण ल्याएर सबै ठाउँ सबैको अगाडि आँखामा छर्लङ्ग पारेर तपाईँले सार्वजनिक गर्ने?
अब हामीले बुझ्ने के हो र त्यो फिमेल र उनको सम्बन्ध के हो, जबकि कुनै अभियन्ता पनि होइन उहाँ।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक सेयर सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई फेरि एउटा अर्को श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म तपाईँको साथी हिमेशको तर्फबाट। भ्रष्टाचार गर्न कसैले पनि पाउँदैन र भ्रष्टाचार गरेपछि त्योभन्दा पाप अथवा ठुलो कानुन सजाय नभोग्ने कोही पनि मान्छे छैन। यदि भ्रष्टाचार कसैले गरिरहेको छ भनेपछि तपाईँ चुपचाप आँखा तरेर नहेर्नुहोला, किनकि यस्तो अहिले यो एउटा सिजन एउटा सेसन भइसक्यो कि भ्रष्टाचार विरुद्धको अभियान भनेर चाहिँ जुन अभियन्ताहरू अगाडि आउनुभयो, अहिले उहाँहरू नै बिचमा एक अर्काप्रति द्वन्द्व र प्रतिद्वन्द्वको सिर्जना भइरहेको छ। आखिर के कारणले? के यो भ्रष्टाचार विरुद्धको अभियान एउटा गलत अभियान हो या अभियानलाई अगाडि ल्याएर भित्रभित्र अन्य कुनै चाल खेलहरू चल खेलहरू खेलिराख्नु भएको त छैन? यी विभिन्न कुरामा रहेर आज हामी कुराकानी गर्नेछौँ। आज हामीसँग व्यक्ति हुनुहुन्छ भ्रष्टाचार विरुद्धको अभियानमा जब ज्ञानेन्द्र शाहीजीलाई जेलभित्र राखियो त्यसपछि भ्रष्टाचार विरुद्धको अभियानमा लड्ने एकजना युवालाई यस्तो ज्यादती गर्यो प्रहरीले भन्दै उहाँले 6 दिनसम्म भ्रष्टाचार गर्न पाइँदैन, यदि भ्रष्टाचार हुन्छ भने म सहन सक्दिनँ भनेर देशको एकजना युवाले अनसन बस्नुभयो। अनसन बसिसकेपछि अनसन तोडियो पनि र तोडिसकेपछि उहाँ त्यो सम्बन्ध अथवा उहाँहरूको साथीत्वबाट बाहिर आउनुभयो। ज्ञान बस्याल आज उहाँसँग कुराकानी गर्नेछु। विभिन्न कुराहरू छ, उहाँले हिजो र आजको दिनसम्ममा आइपुग्दाखेरि धेरै यस्ता कुराकानी गर्नुभयो र स्ट्याटस हेर्नुहुन्छ भने अहिले पूर्ण रूपमा ज्ञानेन्द्र शाही विरुद्धमा चाहिँ उहाँले स्ट्याटस राखिराख्नु भएको छ। आखिर के उहाँहरूको व्यक्तिगत रेसिपी त छैन? विभिन्न कुरामा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। तपाईँलाई स्वागत छ ज्ञानजी टाइम्स खबर नेपाल।
हजुर धन्यवाद यहाँलाई पनि।
आराम हुनुहुन्छ?
हजुर ठिक छु।
मलाई सुरुमा यो भनिदिनुहोस्, तपाईँ र ज्ञानेन्द्र शाही बिचको सम्बन्ध के?
एक नेपाल आमाको सन्तति दुईजना भएको नाताले, नेपाली भएको नाताले दाजुभाइ
अनि अहिले ज्ञानेन्द्र शाहीजीको पछाडि तपाईँ खेतो खनेर पछाडि पर्नुको कारण?
होइन। एउटा हात्तीको देखाउने दाँत र चबाउने दाँत अलग हुन्छ भने जस्तै एउटा देशको प्रमुख समस्यामा रहेको भ्रष्टाचारलाई लिएर उहाँहरूले जुन हिसाबमा जनताको आँखामा छारो हाल्ने काम गर्नुभयो र यो यस्ता नेपालको एउटा स्वतन्त्र नागरिक भएको हैसियतले कसैले नेपालमाथि गद्दार गर्न चाहन्छ भने त्यस्तो मान्छेलाई सपोर्ट गर्नु हुँदैन र विरोध गर्न सक्ने एउटा हैसियत आम नेपाली नागरिकमा हुनुपर्छ भनेर नै मैले अहिले ज्ञानेन्द्र शाहीको विरोध गरिरहेको छु।
अब हात्तीको देखाउने र चपाउने दाँतको कुरा गर्नुभयो, अब तपाईँलाई चाहिँ हामीले कसरी फुल्ली रूपमा विश्वास गर्ने कि तपाईँको चाहिँ देखाउने दाँत र चपाउने दाँत छुट्टै छ भनेर चाहिँ कसरी विश्वास गर्ने हामीले?
होइन, मलाई कसैले विश्वास गर्नुहोस् म भन्दिनँ। म एउटा स्वतन्त्र नागरिक हुँ। म न्यायको लागि र जनता पिल्सिएका छन् भने त्यसको लागि म आवाज उठाउँछु। तर आवाज उठाउँदै गर्दा हो ज्ञानेन्द्र शाहीले पनि एउटा आवाजै उठाएका हुन्, केही गरेका छैनन्। आजसम्म कहाँ कहाँ भ्रष्टाचारीहरू कति कारबाहीमा परे ज्ञानेन्द्र शाही बोलेर, त्यो रेकर्ड निकालौँ नि त, मागौँ नि त ज्ञानेन्द्र शाहीसँग, होइन? अनि अर्को कुरा, मलाई विश्वास गर्नुहोस् भन्दिनँ, तर एउटा स्वतन्त्र नागरिकको हैसियतले देशमाथि जुन हिसाबको गद्दारहरूले चाहिँ प्रहार गरिरहेका छन् त्यसलाई सहन सकिँदैन।
अहिलेसम्म तपाईँले गद्दारको कुरा गरिरहँदाखेरि त्यस्तो के पाउनुभयो जुन चाहिँ नेपाल आमालाई सकाउनको लागि विभिन्न चलखेल गरिरहेका छन् भनेर भनिरहँदा के चाहिँ तपाईँले अहिलेसम्म ठ्याक्कै भेटाउनु भएको छ?
एउटा स्वतन्त्र नागरिकको हैसियतमा स्वतन्त्र नागरिकहरूले सञ्चालन गरेको नेपालका लागि नेपाली अभियान भनेर जुन भनियो, जहाँ हामी पनि सँगै रहेर हिँड्यौँ, धेरै लामो समय सहयात्रा गरेर हिँड्यौँ, धेरै कार्यक्रममा सहभागी भयौँ, धेरै कार्यक्रममा विभिन्न खालका अप्ठ्याराहरूसँग हामी जुध्यौँ, होइन? तर यी हुँदै गर्दा उहाँहरूले जुन खालको एउटा स्वार्थ देखाउनु भयो, अभियानको एउटा भ्रष्टाचारको नाममा जुन स्वार्थ देखाउनु भयो, त्यो स्वार्थ चाहिँ हामीले पाच्य हुँदैन भनिरह्यौँ र त्यो स्वार्थ आम नेपाली नागरिकलाई थाहा छैन। त्यो कारणले आज ज्ञानेन्द्र शाहीलाई विभिन्न साथीहरूले चाहिँ सहयोग गरिरहनु भएको छ। हामीले एउटा पत्रकार सम्मेलनबाट सार्वजनिक गरिसकेको कुरा हो केही समय अगाडि कि नेपाल दर्शन पार्टी भन्ने एउटा पार्टी को चाहिँ सचिव भनेर ज्ञानबहादुर शाही भनेर उहाँहरूले सिग्नेचर गर्नुभएको छ, होइन? यो सिडिओ कार्यालयलाई पठाइएको पत्र हो र नेपाल दर्शन पार्टी चाहिँ दर्ता भएको, निर्वाचन आयोगमा दर्ता भएको पेपर पनि हामीले त्यति बेलै सार्वजनिक गऱ्यौँ पत्रकार सम्मेलनमा। र यसपछि हो उनी कुनै पार्टीको सचिव हुँदै गर्दा म यो पार्टीमा संलग्न छु है भनेर लाग्दिँदा के हुन्थ्यो, पहिलो कुरा। दोस्रो कुरा, नेपालका लागि नेपाली भन्ने अभियानमा एकातिर पुरानो शक्ति पार्टी बालकृष्ण नेउपाने अध्यक्ष हुनुहुन्छ, अर्कोतिर दर्शन पार्टी भुवन थापा अध्यक्ष र ज्ञानेन्द्र शाही सचिव रहेर चलाइरहनु भएको छ। यद्यपि यो सचिव पनि यति बठ्याइ गरेर नेपालको प्रशासनमाथि यति चाहिँ लापरवाही गर्नुभएको छ कि ज्ञानेन्द्र शाहीले। यसपछि हामी निर्वाचन आयोग गयौँ र नेपाल दर्शन पार्टीको पदाधिकारीहरूको एउटा लिस्ट माग्यौँ। माग्दा त्यहाँ ज्ञानेन्द्र शाही भन्ने नाम कहीँ पनि उल्लेख छैन। भनेको नेपाल दर्शन पार्टीको लेटर हेडमा सचिव बनेर स्ट्याम्प हानेर ज्ञानेन्द्र शाहीले, ज्ञानबहादुर शाहीले चाहिँ सिग्नेचर गराएर सिडिओ कार्यालयमा पठाएको पत्र एउटा यो चाहिँ गलत थियो, यो चाहिँ एउटा फ्रड बाहेक केही पनि थिएन। भनेपछि जिल्ला प्रशासन कार्यालय जस्तो एउटा जिम्मेवार र एउटा शक्तिशाली अङ्गमाथि एउटा झुटको खेती जुन ज्ञानेन्द्र शाहीले गरे, अब ज्ञानेन्द्र शाही कति सही र कति बेसही हुन् छुट्याउने जिम्मा जनताको हो।
अब जस्तै तपाईँले भन्नुभयो ज्ञानेन्द्र शाही कतिको झुट र कतिको गलत भन्ने जनताको हातमा छ भनेर भन्नुभयो। अब तपाईँको हिसाबमा चाहिँ ज्ञानेन्द्र शाही कतिको झुट र कतिको चाहिँ सही भन्ने हिसाबमा तपाईँले के चाहिँ प्रमाण पाउनु भएको छ अहिलेसम्म?
होइन, ज्ञानेन्द्र शाही सही हुन् भन्ने कुरामा म 1% पनि छैन। यद्यपि भ्रष्टाचारको विरुद्धमा उनले बोलेको जति पनि अहिले विरोध गरिरहेका छन् त्यो विरोधको लागि हामी विरोध गरिरहेका छैनौँ। यो होला उनले अहिले जुन हिसाबमा विरोध गरिरहेका छन् त्यो सही होला, तर भोलिको स्वार्थ जुन हिसाबमा लिइरहेका छन् उनीहरूले त्यो चाहिँ गलत छ। किनभने हिजो सशस्त्र युद्ध चलिरहँदा माओवादीले बोलेको के चाहिँ कुरा गलत थियो त, होइन? सबै यही भ्रष्टाचारको विरुद्धमा बोलिरहेको थियो, यही देशमा भएको अन्यायको विरुद्धमा बोलिरहेको थियो, यही अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादको विषयमा बोलिरहेको थियो। आज माओवादी जसरी ती कुराहरू मुद्दाहरू माओवादीले हरायो, त्यसै गरी नै ज्ञानेन्द्र शाहीले पनि नेपालका लागि नेपालीले पनि भोलि यो भ्रष्टाचारको मुद्दा चाहिँ अवश्य हराउनेछ। त्यसको ज्वलन्त प्रमाण म के दिन्छु भने अहिलेको जल्दो बल्दो विषय र नेपाली जनतालाई घात भएको विषय एनसेलको जुन करछलीको विषय छ, करछलीको विषयमा नेपालका लागि नेपालीको 9 जना सचिवालय सदस्य मध्येका एक शम्भु थापा जो एनसेलको पक्षबाट मुद्दा लडिरहेका छन् भने सुरेन्द्र भण्डारी जो एनसेलको विपक्षबाट मुद्दा लडिरहेका छन्। यसरी भ्रष्टाचारको विरुद्धमा एउटै अभियानमा रहेर चाहिँ उहाँहरू चाहिँ जसरी आज पक्ष र विपक्षमा हुनुहुन्छ, यसले के प्रश्न गर्छ भने उहाँहरूको यो अभियान एउटा देखाउनका लागि हो र कुनै भित्र स्वार्थ छ। र अर्को कुरा, ज्ञानेन्द्र शाही उहाँहरूकै दुईजना अभियन्ताहरू यसरी चाहिँ देशलाई घात हुने विषयमा चाहिँ पक्ष विपक्ष भएर लडिरहनु भएको छ भने ज्ञानेन्द्र शाही आज त्यो विषयमा किन बोल्दैनन् त, होइन? अनि अर्को कुरा, सुडान घोटालाको पक्षबाट को लड्यो?
त्यत्रो काण्ड राष्ट्रलाई घात हुने काण्ड थियो त्यो, होइन? त्यस्तै गरेर सीके राउतलाई छुटाउने विषयमा झन् सुरेन्द्र भण्डारीले पटक पटक मिडियामा भन्नुभएको छ कि सीके राउतले यस्ता हरकतहरू छोड्नुपर्छ र यो ज्यादती छोड्नुपर्छ भनेर मैले बहस गरेको सर्वोच्च अदालतमा भनेर उहाँले भन्नुभएको छ। तर अदालत यस्तो ठाउँ हो जहाँ चोरलाई कि चोर हो भन्न सक्नुपर्छ कि होइन भन्न सक्नुपर्छ, होइन? तर उहाँले चाहिँ भित्री रूपमा चाहिँ युरोपियन युनियनहरूसँग एउटा साँठगाँठ गरेर जुन हिसाबमा सीके राउतलाई छुटाउनु भएको छ, उहाँहरू चाहिँ जसरी भारतीय र हामीले चाहिँ अर्को युरोपको एउटा चाहिँ उहाँहरू चाहिँ जसरी मिलेर चाहिँ सिआइएको जुन एजेन्टको रूपमा नेपालमा काम गरिरहनु भएको छ, यो नेपाल आमाप्रतिको धोका हो, यो नेपाली जनताप्रतिको धोका हो र भोलि यसले देशलाई विखण्डनमा लाने एउटा दिशा उहाँहरूले चाहिँ तय गरिरहनु भएको छ।
अब जस्तै प्रमाणको कुरा गरिरहँदा अहिलेसम्म अहिले तपाईँसँग हालचाल हाम्रो दर्शकहरूलाई अथवा हामी सम्पूर्ण नेपालीहरूलाई चाहिँ देखाउनु पर्ने चाहिँ प्रमाण तपाईँसँग के छ र त्यो देखाइदिनुहोस्।
ज्ञानेन्द्र शाहीको विषयमा रवि लामिछाने हिरासतमा जब छुट्दै थिए त्यो विषयमा ज्ञानेन्द्र शाहीले केही बोलेका छन् रवि लामिछानेको लागि, होइन? यो जनताहरूलाई मैले स्पष्ट पार्न चाहन्छु र मैले यहाँको त्यो रेकर्ड चाहिँ यहाँलाई सुनाउन चाहन्छु।
एकदमै
भोलि रविले हरेक कुरा रविको भने रविले माने मान्नुपर्छ भन्ने छ। हेर्दै गर भाइ, रविलाई म फुलको माला पनि लाउन जाँदैन।
उनले यो स्पष्ट बोलेका छन् कि रविलाई उनले गन्दैनन्, रविलाई उनले चाह्यो भने जे पनि गर्न सक्छन् भन्ने खालका जुन तर्क उनले चाहिँ सार्वजनिक गरिसकेका छन्। दोस्रो, एउटा मेरो साथी देवराज कुँवर भन्ने अहिले हेटौडामा हुनुहुन्छ, उहाँलाई चाहिँ ज्ञानेन्द्र शाहीले यो केही म्यासेजहरू पठाउनु भयो हो, जबकि उहाँले एउटा स्ट्याटस रवि दाई हिरासतमा हुँदाखेरि एउटा स्ट्याटस लेख्नुभएको थियो, त्यो विषयलाई लिएर चाहिँ उहाँले म्यासेज पठाउनु भएको छ कि चितवनको एसपी दानबहादुर मल्लले चाहिँ उहाँलाई एउटा स्क्रिनसट गरेर पठाएको भनेर उहाँले स्पष्ट स्क्रिनसट चाहिँ स्क्रिन के अरे त्यो म्यासेजमा पठाउनु भएको छ। त्यो पनि मैले सार्वजनिक गर्न चाहन्छु। यसबाट के प्रश्न हुन्छ भने चितवनका एसपी दानबहादुर मल्ल र ज्ञानेन्द्र शाहीको चाहिँ सम्बन्ध के छ, होइन?
सम्बन्ध
त्यो कुराहरू स्पष्ट हुन्छ।
जुन चाहिँ स्क्रिनसट गरिराख्नु भएको छ त्यो देखाउँदै हुनुहुन्छ। चितवनका एसपी ज्ञानबहादुर मल्लले चाहिँ उहाँको साथी एकजना साथीलाई चाहिँ यस्तो यस्तो भन्नुभयो भनेर स्क्रिनसट पठाउनु भयो भने ज्ञानेन्द्र शाहीजीले धम्काउनु भएछ भनौँ न एक हिसाबले उहाँलाई पठाउनु भएछ, त्यो स्क्रिनसट देखाउँदै हुनुहुन्छ। के रहेछ त त्यो पनि हेरौँ एकचोटि।
मैले यो देखाउन चाहन्छु, सार्वजनिक गर्न चाहन्छु कि म्यासेज
अलिक जुम गरिदिनु त, क्लिक गरेर।
अर्को हेरौँ पहिला। उहाँले चाहिँ रवि दाई जतिखेर हिरासतमा हुनुहुन्थ्यो त्यति बेला उहाँले चाहिँ यो शब्द लेख्नुभएको थियो, जबकि प्रहरीले उहाँलाई चार्ज गरेको थियो त्यो बेलामा उहाँले चाहिँ यो एउटा स्ट्याटस हाल्नुभएको थियो। त्यही विषयलाई लिएर ज्ञानेन्द्र शाहीले चाहिँ उहाँलाई जुन म्यासेज पठाउनु भएको छ, यो स्ट्याटस चाहिँ एसपी मल्लले चाहिँ मलाई म्यासेजमा पठाएर तपाईँ विरुद्ध चाहिँ मुद्दा चलाउँदै हुनुहुन्छ भनेर चाहिँ उहाँलाई भनेको म्यासेजहरू पनि यहाँ मैले सबै सार्वजनिक गर्छु। यसबाट म प्रश्न गर्न चाहन्छु कि ज्ञानबहादुर शाही र एसपी मल्लको चाहिँ सम्बन्ध के छ र
के छ त्यो पढिएको कुरा पनि एकचोटि सुनाइदिनु, किनकि स्क्रिनमा दर्शकहरूले राम्रोसँग देख्नु भएन भनेपछि तपाईँले त्यसलाई के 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 लेख्नु भएको छ त्यो एकचोटि पढेर सुनाइदिनुहोस् त।
उहाँले चाहिँ जतिखेर रवि दाई हिरासतमा हुनुहुन्थ्यो उहाँले चाहिँ एउटा स्ट्याटस हाल्नुभएको थियो, विप्लव दाई किन तपाईँ मात्र हान्नुहुन्छ बम, मलाई दिनुहोस्, चितवन प्रहरीको एउटा चिहान बनाउने मन छ, चितवन प्रहरीलाई जिउँदै जलाउने मन छ भनेर उहाँले लेख्नुभएको थियो। जतिखेर प्रहरीले उहाँलाई चाहिँ लाठीचार्ज गरेको थियो, उहाँ घाइते पनि हुनुभएको थियो, हस्पिटलमा भर्ना हुनुभयो। त्यसपछि ज्ञानेन्द्र शाहीले यहाँ स्पष्ट लेखेका छन्, एसपीले सेन्ड गरेको मलाई यो आर्टिकल भनेर ज्ञानेन्द्र शाहीले स्पष्ट यहाँ लेखेका छन् आफैले, होइन? भनेपछि यसरी एउटा विवादित एसपी प्रहरी जति विवादित हुनुहुन्छ अहिले दानबहादुर मल्ल, उहाँ र ज्ञानेन्द्र शाहीको चाहिँ सम्बन्ध के हो र त्यो सम्बन्ध कसरी जोडिएको छ, यो ज्ञानेन्द्र शाहीले उत्तर दिनुपर्छ, होइन?
अब जस्तै अघिको त्यो अडियो रेकर्डमा रवि लामिछाने यदि छुट्यो भने म उनलाई फुलको पात्ता पनि लिएर जान्न भनेर भन्नुभएको छ।
हो,
हिजोको दिनमा रवि लामिछानेजी चितवनमा हिरासतमा भइरहँदाखेरि बाहिर एकदमै कुर्लिएर गर्जिएर धेरै रवि दाई यस्तो रवि दाई उस्तो भनेर भनिरहँदा रवि दाई कस्तो हो त्यो हामी सम्पूर्ण नेपालीलाई थाहा छ, तपाईँले भनिराख्नु पनि पर्दैन, एउटा कुरो त्यो पनि भन्न चाहेँ। तर हिजोको दिनमा त्यहाँ गएर त्यतिसम्म कुर्लिरहँदाखेरि आज हजुरको त्यो मुखारबिन्दबाट त्यस्तो तुच्छ शब्द कसरी आयो, जबकि रवि लामिछाने हिरासतबाट छुट्यो भने म उनलाई स्वागत गर्नको लागि एउटा फुलको पत्ता पनि लिएर जान्न कसरी भन्न सक्नुभयो त्यो पनि एकचोटि भेट्यो भने प्रश्न गर्न मन छ। यो कुरो, यो अडियो रेकर्ड जुन छ त्यो फेरि कतैबाट काटछाँट गरेर त आएको होइन नि, यति मात्र टपिक्स निकाल्नलाई
होइन। यो रेकर्ड चाहिँ धेरै नै छ र यो कोही काटछाट नभइकन बिचबाट निकालिएको, यो काटछाट भएको छैन यो कुनै पनि होइन भने रविलाई मैले फुलको पत्ता पनि लिएर जान्न भनेर त उनले सिधै भनिरहेछ नि त। भनेपछि यो कुनै पनि काटछाट गरिएको छैन। अर्को कुरा, ज्ञानेन्द्र शाहीलाई जुन रूपमा चाहिँ रको एजेन्ट भनेर धेरै पटक मिडियामा आएको छ, रको एजेन्ट कसरी हुनु भन्ने कुरा ज्ञानेन्द्र शाही दिल्लीमा बस्दा उनका तीनजना साथीहरू जो मैले नाम लिन चाहन्छु, दिल्ली भूषाल, नेत्र ढकाला, विशालजङ थापा, यो तीनजना साथीहरू अहिले पनि इन्डियामै हुनुहुन्छ, भारतमै हुनुहुन्छ, दिल्लीमै हुनुहुन्छ। उहाँहरू चाहिँ रको मार्फत उहाँ अहिले काम गरिरहनु भएको छ, जबकि ज्ञानेन्द्र शाही स्वयं पनि त्यहाँ रको रूपमा एजेन्टको रूपमा काम गरिरहेका थिए। पुष्टि कसरी हुन्छ भने जति बेला नेपालका प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणमा हुनुहुन्थ्यो र एउटा दूतावासमा चाहिँ एउटा आयोजना गरेको कार्यक्रममा ज्ञानेन्द्र शाहीले रका एजेन्ट र केपी शर्मा ओलीसँग बसेर फोटो खिचाएको धेरै सार्वजनिक भयो हो। त्यो उनले के भने मिडियामा स्पष्टीकरण कसरी दिए भने कि म चाहिँ एउटा त्यहाँ विद्यार्थी थिएँ, एउटा नेपालको प्रधानमन्त्री त्यहाँ सवार हुँदै गर्दा त्यहाँ चाहिँ जुन हिसाबमा चाहिँ एउटा पद्धति मिचियो र हुलदङ्गासहित त्यहाँ भित्र जाने एउटा प्रयास भयो र त्यसलाई सिस्टम मिलाएर चाहिँ मैले सबैलाई लाइनमा राखेर प्रधानमन्त्रीको दर्शन गराएँ भनेर जसरी उनले स्पष्टीकरण दिइरहेका छन् नि आज, होइन, एउटा सामान्य विद्यार्थी, एउटा पढ्न गएको, घरखेत बेचेर पढ्न गएको एउटा विद्यार्थी ले एउटा देशको प्रमुख अर्को देशमा जाँदा त्यहाँको सुरक्षाको संवेदनशीलतालाई त्यो देशले वास्ता गरेन, अनि त्यसपछि एउटा विद्यार्थीले गएर त्यहाँको म्यानेजमेन्ट गरेर त्यो देशका पनि प्रमुखहरूलाई चाहिँ लाइनमा लगाएर प्रधानमन्त्रीसँग भेट गराए। यो कतिसम्म कसले विश्वास गर्ने?
अब जस्तै अघि कुरो गरिरहँदाखेरि यहाँ ज्ञानेन्द्र शाहीजीले सिए पढ्नुभएको भन्ने पनि कुरो आयो होइन, सबैलाई थाहा छ, अवगत भएको कुरो। ज्ञानेन्द्र शाहीजीले दिल्लीमा रहेर, भारतमा रहेर चाहिँ सिए पढ्नुभएको भन्ने पनि कुरो आयो। र हजुरसँग कुरो गरिरहँदा एउटा हामीले सिए पढ्नु भएको हो कि होइन भनेर इक्जाम्पलको लागि उदाहरण गरिरहँदाखेरि एउटा अडिट गर्न लगाउँदा उहाँले सक्नु भएन भन्नुभयो, यो कुरो कतिको सत्य
होइन, हामीले उहाँलाई चाहिँ गोप्य रूपमा, सायद उहाँलाई पनि थाहा छैन होला कि एउटा अडिट हामीले गर्नुहोस् भनेर भनेका थियौँ, त्यो उहाँलाई पनि थाहा छैन होला आज पनि, र उहाँले त्यो अडिट गर्नु भएन, सक्नु भएन। भनेपछि कसरी सिए उहाँ? जब अडिट भनेको त एउटा क्लास हो सिएको, जबकि एउटा अडिट गर्ने एउटा उहाँसँग हैसियत छ भने छैन भने उहाँ सिए कसरी हो?
कसरी पढ्नु? अब अर्को कुरो यतिखेर सामाजिक सञ्जालमा सबैको मनमा ततिरहेको कुरो भनेको ज्ञानेन्द्र शाही एउटा पहिलेदेखि पुँजीपति सम्पत्ति भएको बाबुआमाको छोरा होइनन्, नर्मली गाउँमा बसेर यताउता कृषि गरेर पढाइराख्नु भएको बुवाले भन्ने कुरो गरिरहँदा ज्ञानेन्द्र शाहीजीलाई यताउता जाँदाखेरि यो प्लेन खर्च भन्ने कुरा चाहिँ एकदमै सबैले भन्नुभएको छ। यो प्लेन खर्च कहाँबाट र कसरी आउँछ भन्ने कुरो गर्नुभएको छ र उहाँसँग यो खर्च कहाँबाट आउँछ सर, कति छ उहाँसँग पैसा?
उहाँ एउटा सर्वहारा मान्छे हो, उहाँको नाममा सम्पत्ति केही पनि छैन, परिवारको नाममा केही सम्पत्ति होला जुम्लामा। उहाँले भने जस्तो सुर्खेतमा चाहिँ मेरो घर छ भनेर जसरी उहाँले चाहिँ धेरै पटक भनिरहनु भएको छ, सुर्खेतमा उहाँको अङ्कलको घर छ, हामीले यसको इन्भेस्टिगेसन गरिसकेका छौँ होइन। उहाँको त घर त के एउटा जग्गाको टुक्रा पनि छैन सुर्खेतमा होइन। अनि अर्को कुरा, प्लेन भाडा कसरी आयो भन्ने कुरा, 25,000 उनले तलब खाने कुरा त पहिले नै सार्वजनिक भइसक्यो, बालकृष्ण न्यौपाने र सुरेन्द्र भण्डारीले चाहिँ मिलेर 25,000 दिने कुरा त। अर्को कुरा, उनले हामीसँग बसेको धेरै पटकको बैठकमा, जबकि हामीसँग अडियो छ, अडियो एकजना साथीसँग छ, हेटौडामा छ, त्यो अडियो प्रत्येक बैठकका हामीसँग अडियो सुरक्षित छन्, त्यो भोलि हामीले अवश्य पनि सार्वजनिक गर्छौँ। उनले धेरै पटक भनिसके, मेरो एउटा कम्पनी छ, मेरा दुईवटा गाडी छन्, एउटा गाडी बेचिसकेर एउटा गाडी अहिले मसँग छ भनेर धेरै पटक भनिसके, जबकि उनीसँग त्यो चाबी पनि नलाग्ने एउटा मोटरसाइकल बाहेक केही पनि छैन होइन।
अब
अब त्यो खर्च कहाँबाट जुटिरहेछ भन्ने कुरा केही कुरा गोपनीयतामा पनि राख्छु, गोप्य पनि राख्छु मैले। एकजना मान्छे छ, फिमेल मान्छे, जसले उनलाई चाहिँ पैसा दिइरहेको छ, जसले उनको सम्पूर्ण खर्चहरू बेहोर्छ, जसको गाडीमा उनले धेरै पटक हिँडिसके कारमा, जबकि उनले जो मेरो चाहिँ कार छ भनिरहेका थिए त्यो कुनै एउटा फिमेलको कार हो, उनको श्रीमतीको होइन, अर्कै एकजना फिमेलको नाममा रहेको कार हो र त्यो प्रपर्टी मेरो हो भनेर आज जसरी बाहिर आएर उनी बोल्छन् नि, त्यो अब हामीले बुझ्ने के हो र त्यो फिमेल र उनको सम्बन्ध के हो, जबकि कुनै अभियन्ता पनि होइन उहाँ र उनीहरूको सम्बन्ध के हो, यो मिडियालाई पनि मैले खोज्न आग्रह गर्छु।
एकदम यो आग्रह गरिरहँदा तपाईँसँग यति धेरै कुराहरू छन् भनिरहँदा तपाईँले चाहिँ सबै प्रमाणहरूलाई एकत्र पारेर चाहिँ तपाईँले मिडियामा आएर सार्वजनिक गरेर ज्ञानेन्द्र शाहीजी यस्तो भनेर अहिलेसम्म गर्न नसक्नुको कारण चाहिँ के त नि फेरि?
होइन, हामी बोलिरहेका छौँ।
नै बोलेर मात्रै भएन नि, तपाईँ त बोल्नुहुन्छ, आउनुहुन्छ, अर्कोजना आउनुहुन्छ, बोल्नुहुन्छ। तपाईँसँग एकतथ्य रूपमा प्रमाणहरू छन् भने सबै प्रमाणहरू सबै जनताको सामुमा एकैचोटि छताछुल्ल गरेर पुग्दैन। त्यसपछि भोलिबाट ज्ञानेन्द्र शाहीजीको कसले कुरा सुन्ने? यदि छैन भने यो कुरा मात्रै गरेर हुन, प्रमाण छ भन्नुहुन्छ, प्रमाण भइरहँदाखेरि देखाउँदा अलिअलि प्रमाण देखाउनुहुन्छ, हामीसँग यति प्रमाण जुटिसकेका छन् भनिरहँदा सम्पूर्ण प्रमाण ल्याएर एकचोटि देखाइदिनु न सबैलाई।
यो एउटा कपी छ मसँग। यो बैठकमा बसिएको जति बेला चाहिँ सुरेन्द्र भण्डारी, बालकृष्ण नेउपाने हामी सँगै बैठकमा बसेका थियौँ, त्यति बेलाको कपी हो। र यहाँ मैले स्पष्ट लेखेको छु कि उहाँ तिनजना चाहिँ के अरे यो शम्भु थापा भन्ने उहाँको सचिवालय सदस्य हो भनेर चाहिँ सुरेन्द्र भण्डारीले बोल्नु भएको छ। त्यो रेकर्ड चाहिँ हेटौडामा छ, आइ नपुगेको कारणले मैले यहाँ सार्वजनिक गर्न सकिनँ। यो शम्भु थापा जो एनसेलको पक्षबाट आज मुद्दा लड्दै हुनुहुन्छ, भ्रष्टाचार विरुद्धको अभियान भनेर यसरी लाग्दै गर्दा देशको एउटा राष्ट्रलाई चाहिँ अपमानित हुने गरी सर्वोच्च अदालतले पनि नेपाली जनतालाई कुठाराघात गरेर आज जुन खालको निर्णय गर्यो एनसेलको र यो करछलीको विषयमा आज उहाँहरू त्यही अभियानमा रहेका अभियन्ताहरू पक्ष र विपक्षमा लडिरहनु भएको छ। ज्ञानेन्द्र शाही चुप किन छन्?
किन छ एउटा यो प्रश्न पनि छ। अब अर्को कुरो मैले तपाईँलाई अब सम्पूर्ण कुराहरू अहिले तपाईँसँग कुराकानी गरिरहँदाखेरि ज्ञानेन्द्र शाहीजी यस्तो उस्तो भनेर भनिरहँदाखेरि होइन, अब ज्ञानेन्द्र शाहीजी ठिक छ, उहाँ आफ्नो ठाउँमा कस्तो हुनुहुन्छ त्यो भोलि बिहान यदि नराम्रो छ भने अवश्य धेरै दिन टिक्नेवाला छैन, आउँछ पनि पक्कै पनि होइन। अब हजुरले भनेका कुरामा चाहिँ हामीले 100% रूपमा अथवा हामी जनताले चाहिँ कसरी विश्वास गर्ने कि हजुरले भनेका कुराहरू चाहिँ यकिन रूपमा सत्य छन् भनेर?
सत्य सबै कुराहरू सत्य अहिले बोलीको आधारमा हुन सक्छन्, भोलि प्रमाणित हुन्छन्, समय कुरौँ। र अर्को कुरा, त्यो अडियो हेटौडाबाट यहाँ आइसकेको छैन, आएपछि म फेरि पनि सार्वजनिक गरिदिन्छु। म तपाईँहरूसँग इन्टरभ्यूमै नबसिकन पनि मैले तपाईँहरूलाई उपलब्ध गराउन सक्छु र त्यो कुराहरू चाहिँ भोलि प्रमाणित होलान्, आफ्नो ठाउँमा छ। तर हामीले जे देखेका छौँ भित्री रूपमा हिजो त्यही अभियानमा संलग्न भएर सँगसँगै हामी एकअर्काको काँधमा काँध राखेर हिँड्दाखेरि हामीले जुन त्यहाँभित्रको एउटा स्वार्थ भेट्यौँ, त्यो स्वार्थ नेपाली जनताले बुझेको छैन। त्यो कारणले आज ज्ञानेन्द्र शाहीलाई सबैले सपोर्ट गरिरहेका छन्। मैले अघि नै भनिसकेको छु कि उनले बोलेको कुरालाई, भ्रष्टाचार विरुद्धको आवाजलाई हामीले विरोध गरिरहेका छैनौँ, जबकि त्यो आवाज लिएर जुन भोलि चाहिँ नेपाली जनतामाथि एउटा स्वार्थगत ढङ्गले चाहिँ प्रहार हुँदैछ नेपालमाथि, त्यसको विरोध गरिरहेका छौँ।
अब जस्तै अभियानमा सँगै रहेर काम गऱ्यौँ भन्नुभयो, त्यहाँभित्र हामीले स्वार्थ देखिसकेपछि हामीले त्यो स्वार्थ उहाँहरूको लागि रहेछ, हामीले चाहिँ त्यो बिना स्वार्थ चाहिँ काम गरिरहेका थियौँ, तर उहाँहरूले स्वार्थ खोजिसकेपछि हामीले सहन नसकेपछि अलग अलग पनि भयौँ भन्नुभएको छ होइन। अब यो भनिरहँदाखेरि हामीले यसरी पनि बुझ्न सक्छौँ कि हामी नेपालीहरूले अथवा तपाईँहरूले भनेअनुसारको तपाईँले भित्रबाट फाइदा पाउनु भएन कि, अथवा तपाईँले आफूले चाहेको अनुसारको स्वार्थ तपाईँले पुरा गर्न नपाइसकेपछि तपाईँहरू अलग अलग भएको हामीले यसरी बुझ्न पाउने कि नपाउने?
होइन, अन्य साथीहरू कसरी बाहिरिनु भयो त्यो सबै म प्रमाण गर्न सक्दिनँ। तर मेरो विषयमा जति बेला म ज्ञानेन्द्र शाही हिरासतमै राष्ट्रिय ट्रमा सेन्टरमा उपचाररत हुँदै गर्दा अनसन बसेको थिएँ, त्यो अनसनको अन्तिम दिन पत्रकार सम्मेलनमा सुरेन्द्र भण्डारीले स्पष्ट बोल्नु भएको छ, त्यो आज पनि खोज्यो भने भेटिन्छ कि अबको नागरिक आन्दोलनको नेतृत्व केएन बस्याल र ज्ञानेन्द्र शाहीले गर्नुहुन्छ भनेर उहाँले बोलेको कुरा हो। त्यो त मलाई अवसर थियो, म त्यहाँ चाहिँ स्वार्थगतै हिसाबमा म लाग्न चाहेको भए, कुनै फाइदा मैले कहीँबाट लिन चाहेको भए त म त्यहाँ त एउटा सार्वजनिक गरिसक्नु भएको थियो कि अबको आन्दोलनको नेतृत्व हामी गर्छौँ भनेर। म त लाग्थेँ होला नि त्यहाँ। तर आज किन म छुट्टिएँ भने मैले नेपाली भएको नाताले नेपाल आमालाई र नेपाल भूमिलाई चाहिँ घात हुने कामको साथमा म हिँड्नु हुँदैन भनेर म त्यहाँबाट चाहिँ बाहिरिएको।
अभियानमा सँगै रहिरहँदाखेरि मैले कता कता हल्ला सुनेअनुसार ज्ञानेन्द्र शाहीजीको खुट्टा साँच्चीकै भाँचिएको थियो।
ज्ञानेन्द्र शाहीको त्यो सुर्खेतको घटना म उपस्थित थिइनँ, तर भिडियो जसरी हामीले चाहिँ एउटा इन्भेस्टिगेसन गऱ्यौँ भिडियोको विषयमा, जबकि ज्ञानेन्द्र शाहीलाई प्रहरीले मञ्चमा समातिसकेपछि फिल्डमा आएर ज्ञानेन्द्र शाहीलाई कुटेको भिडियोमा स्पष्ट देखिन्छ र ज्ञानेन्द्र शाही भाग्दै गर्दा एउटा जम्प गर्न खोजेका छन् एउटा चाहिँ काल्नोमा उनले र उनी लडेका छन्, त्यसपछि खुट्टा खोच्याएरै हिँडेका छन् त्यति बेलै उनले, त्यो स्पष्ट गर्न सकिन्छ। र अर्को कुरा के मैले यहाँ सार्वजनिक गर्न चाहन्छु भने अनसनको अन्तिम दिन सकिसकेपछि स्थगन अनसन स्थगन भइसकेपछि ज्ञानेन्द्र शाही र म सँगै वीर हस्पिटल के अरे सरी हामी टिचिङ हस्पिटल गयौँ हो, किनभने ट्रमा सेन्टरले उनको खुट्टो प्लास्टर गर्न मानेन, त्यो कारणले चाहिँ हामी चाहिँ सँगै चाहिँ हामी टिचिङ हस्पिटल गयौँ। टिचिङमा डक्टरले तपाईँको यो थोरै मात्रै फ्र्याक्चर भएको छ, यो आफै जोडिन्छ, यसलाई प्लास्टर गर्न पर्दैन भनेर टिचिङबाट पनि उहाँको खुट्टा प्लास्टर गर्न मान्नु भएन होइन। त्यो कारणले जसरी भाँचियो भनेर चाहिँ अभाव फैलाइयो त्यो पनि गलत थियो होला होइन।
गलत थियो होला।
अर्को कुरा त्यही प्लास्टर जुन पट्टी उनको खुट्टामा बाँधिएको थियो।
अब यतिखेर मैले तपाईँलाई म सोध्छु तपाईँलाई, अब यो भनिरहँदाखेरि जोड्न मानिएन त्यो सानो कुरालाई भने, त्यतिखेर चाहिँ तपाईँले यदि तपाईँ स्वार्थ थिएन भने त्यतिखेर तपाईँले बाहिर आएर किन भन्नु भएन कि उहाँको सानो फ्र्याक्चर हो, खुट्टा भाँचिएको होइन, यो अफवाह हो, यसलाई चाहिँ हामी सबैले नबुझौँ भने त्यतिखेर हजुरले किन भन्न सक्नु भएन?
होइन, हामी त उहाँहरूसँग धेरै पटक बैठकमा बस्यौँ, त्यसबाट नै विवाद सुरु भयो, त्यहीँबाटै विवाद सुरु भयो। जबकि हुन सक्थ्यो उहाँहरूको एउटा साँच्चै देशलाई चाहिँ एउटा समृद्धितिर लाने, देशलाई सम्पन्न बनाउने, यही देशमा चाहिँ युवाहरूलाई चाहिँ परिचालन गरेर यही देशबाट यही देशका लागि युवाहरूलाई पसिना बगाउने एउटा वातावरण सिर्जना गर्ने उद्देश्य छ कि भन्ने एउटा हामीले बुझ्यौँ। धेरै पटक बैठक उहाँहरूसँग बस्यौँ र त्यो बैठकबाट केही न केही स्वार्थ रहेछ भनेर बुझिसकेपछि हामी बाहिर हौँ। र अर्को कुरा, ज्ञानेन्द्र शाहीको जुन पट्टी बाँधिएको थियो राष्ट्रिय ट्रमा सेन्टरमा, त्यो आफैले केही दिनमा ज्ञानेन्द्र शाहीले काटेर फाले घरमै। त्यो यहाँहरूले बुझ्न सक्नुहुन्छ, कुनै हस्पिटलमा गएर काटेको भए आज उनीसँग कुनै हस्पिटलको पेपर होला, त्यो सार्वजनिक गरेर म अनुरोध गर्छु ज्ञानेन्द्र शाहीलाई, होइन? उनी आफैले काटेर चाहिँ एउटा गरमपट्टि बाँधेर चाहिँ हिँडेका हुन् उनी, होइन? अनि यसरी जनतालाई भ्रमित गरेर, जनतालाई उचालेर एउटा पार्टी, कुनै पार्टी तयार गर्ने अनि भोलि चाहिँ पार्टीका कामहरू गर्ने, एउटा चाहिँ विदेशी दलालहरूलाई चाहिँ नेपाली भूमिमा भित्र्याएर चाहिँ यहाँ विदेशीको एउटा रङ्गमञ्च बनाउने जुन खेल खेलिरहनु भएको छ, यसलाई चाहिँ सपोर्ट नगर्न नेपाली जनतालाई आग्रह गर्छु। होला तपाईँले मलाई 100% विश्वास गर्नुहोस् म भन्दिनँ, तर ज्ञानेन्द्र शाहीको विषयमा अलिकति भित्री कुराहरू बुझ्नुहोस्, पहिला आफै बुझेर मात्रै लाग्न म अनुरोध गर्दछु।
अब ज्ञानेन्द्र शाहीजी पार्टीको मान्छे भनेर यति प्रमाणले पुग्छ?
होइन, पार्टीको कुरा त अब यो एउटा नेपाल दर्शन पार्टीको यो लेटर हेड हो, यो तल चाहिँ सचिव ज्ञानबहादुर शाही भनेर लेखिएको छ, उनको हस्ताक्षर छ, त्यहाँ त्यो सो पार्टीको स्ट्याम्प बानिएको छ। अब योभन्दा प्रमाण के खोज्ने भने
अरू प्रमाण त्यसो भए यतिले पुग्छ।
इनफ छ नि, इनफ छ। सिडिओ कार्यालयमा गएर तपाईँले अहिले पनि यो ओरिजिनल कपी सिडिओ कार्यालयमा छ, गएर खोज्न सक्नुहुन्छ।
जब यो प्रेस विज्ञप्ति गरिसकेपछि उहाँले स्पष्टीकरण दिनुभयो नि, त्यो कुरो हेर्नु भएको थियो कि थिएन हजुरले?
होइन, उहाँले स्पष्टीकरण कसरी दिनुभयो त्योसँग म सरोकार राख्दिनँ, तर यो सत्य हो, म योसँग सरोकार राख्छु। यदि होइन भने कुनै प्रमाणसहित ज्ञानेन्द्र शाही आउनु त, भोलिको भरमा स्पष्टीकरण दिएर हुन्छ। हिजो त्यही दिल्लीको विषयमा चाहिँ उनले बोल्दै गर्दा म चाहिँ एउटा विद्यार्थी भएको नाताले चाहिँ त्यहाँ एउटा सिस्टम मिलाउन गएँ भनेर बोल्दै गर्दा के अरे प्रधानमन्त्रीको सचिवालयको कार्यालयले त त्यसको खण्डन गरिसकेको छ त।
अब जस्तै अब हामी नेपालीहरूले ज्ञानेन्द्र शाहीजीले गरेको कुराहरूलाई कसरी विश्वास गर्ने र कसरी विश्वास नगर्ने अलिकति त्यो पनि भन्नुहोस्।
होइन, विश्वास गर्ने आधारहरू केही पनि छैनन्, होइन? उनले नेपाली जनतालाई मेरो यति सम्पत्ति छ, मेरो यो छ त्यो छ भनेर बोलिरहन आवश्यक छैन। अर्को कुरा, ज्ञानेन्द्र शाहीलाई यहाँ एसएलसी फेल पास भन्ने कुराहरू धेरै आइरह्यो मिडियामा, होइन? ज्ञानेन्द्र शाहीले त पुष्टि गर्नु पऱ्यो नि त, सर्टिफिकेट ल्याएर देखाऊ तब मात्रै तिमी प्रमाणित हुन्छौ, तिमी सही छौ भन्ने कुरा। अनि ज्ञानेन्द्र शाहीले यत्रो मिडियामा चर्काचर्की हुँदै गर्दा, यत्रो आवाजहरू उठ्दै गर्दा तिमीले एउटा आफ्नो प्रमाणपत्र सार्वजनिक गर्न किन सक्दैनौ त?
एकदमै यो कुरा पनि उहाँले भनेअनुसार चाहिँ यदि धेरै आरोप आइरहँदाखेरि कुनै मान्छेले पनि सहेर बस्न सक्दैन। यदि आफूसँग प्रमाण छ, जुन प्रमाण भइरहँदा पनि आफूलाई आरोप लागिरहेको छ भनेपछि मान्छेले जुनसुकै व्यक्तिले भए पनि मलाई लागेको आरोप के त, यो प्रमाण मसँग छ भनेर जसले पनि सार्वजनिक गर्छ, त्यो तपाईँले गर्न सक्नु भएन, किन गर्नु भएन, त्यो आफ्नो तपाईँको आफ्नो धारणा होला, कहिले गर्ने के गर्ने त्यो हिसाबले सोचिराख्नु भयो होला। अब अन्तिममा म तपाईँलाई एउटा मात्रै प्रश्न गर्न चाहन्छु कि अब चाहिँ तपाईँहरूको काम चाहिँ के? तपाईँहरूले पनि यसरी नै ज्ञानेन्द्र शाहीजी जसरी बोलिराख्नु भएको छ त्यसरी नै उहाँ गलत भनेर पछाडि बोलिराख्ने कि एउटा ठोस प्रमाण ल्याएर सबै ठाउँ सबैको अगाडि आँखामा छर्लङ्ग पारेर तपाईँले सार्वजनिक गर्ने?
होइन, जनताले सबै कुराहरू हामीलाई विश्वास गर्छन् भन्ने छैन, किनभने
विश्वास त हिजोको दिनमा ज्ञानेन्द्र शाहीजीलाई पनि कसैले गर्थेन नि त विश्वास।
होइन गर्थेनन्। आज पनि जनताहरूले केही ज्ञानेन्द्र शाहीलाई हिजो साथ दिए, होइन? त्यो मर्म नेपाली जनतासँग छ, हो। त्यो कारणले हामीलाई आजै विश्वास गर्छन् भन्ने छैन। अर्को कुरा, हामीलाई धेरै साथीहरूले ज्ञानेन्द्र शाहीको विरुद्धमा बोल्दै गर्दा कुनै पार्टीको आरोप लगाइदिनु भएको छ, होइन? यो पार्टीको झोले कार्यकर्ता समेत भन्नुभएको छ। म स्पष्ट के गर्न चाहन्छु भने केएन बस्याल आजको दिनमा कुनै पनि पार्टीको सदस्यमा रहेछ भने जे कारवाही गर्नुहुन्छ म भोग्न तयार छु मेरो हैसियतबाट। र अर्को कुरा, हामीलाई विभिन्न राजनीतिक दलले चाहिँ पैसा खुवाएको भनेर जुन आरोप लगाउनु भएको छ, केएन बस्यालले आजसम्म एक रुपियाँ त के एक पैसा पनि कुनै पार्टीमाबाट लिएको रहेछ भने नेपाल आमालाई त्यो घात हुन्छ र म स्वयं आत्महत्या गरेर मर्छु। प्रमाण ल्याउन सक्नु सबभन्दा ठुलो कुरा, होइन? त्यो कारणले यो राजनीतिक दलहरू पनि गलत छन्, यो नेताहरू सबै भ्रष्ट छन्। केपी ओलीले जोडेको सम्पत्ति पनि त्यो सबै यही भ्रष्टाचारबाट जुटेको सम्पत्ति हो। आज प्रचण्ड जुन हैसियतमा छन् उनले पनि भ्रष्टाचारै गरिरहेछन् र शेरबहादुर देउवाले पनि भ्रष्टाचार गरिरहेका छन्। जति पनि नेताहरू छन् अहिले सबै भ्रष्टाचारबाट जमेको सम्पत्ति हो त्यो। त्यो कारणले सबै राजनीतिक दल र यी पार्टीका नेताहरूलाई पनि हामी विरोधै गर्छौँ र ज्ञानेन्द्र शाहीलाई पनि विरोध गर्छौँ।
एकदमै धेरै धेरै धन्यवाद ज्ञानजी, तपाईँको अमूल्य समयको लागि हामीसँग आइदिनु भयो, हामीसँग कुराकानी गरिदिनु भयो, तपाईँको राय विचारहरू जस्ताको जस्तै प्रस्तुत गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद यहाँहरूलाई पनि।
हस्, thank you so much.